ग्यालेक्सी न्युज Hour Live.
आज मध्यरातबाट चुनाव प्रचार गर्न नपाउने गरी निर्वाचन आयोगले मौन अवधि तोकेको छ। यसअघि विभिन्न दल र उम्मेद्वारले गरेका प्रतिबद्धतालाई केलाउने र मतदाताले शान्त वातावरणमा स्वतन्त्र निर्णय गर्न पाउने अपेक्षाका साथ आयोगले मतदानको समय आउनुभन्दा 48 घण्टा अघिदेखि प्रचारमा रोक लगाएको हो। यस अवधिमा अब मतदाता आकर्षित गर्ने, फकाउने वा कसैको विपक्षमा माहौल बनाउने काम गर्न पाइँदैन। यस्तो गरेको पाइए कारवाही गर्ने आयोगको चेतावनी छ।
तर यही मौन अवधिमा सबैभन्दा बढी अस्वस्थ गतिविधि हुने गरेको विगतको अनुभव छ। गत वैशाखमा सम्पन्न स्थानीय निर्वाचनमा स्वयं आयोगले गरेको अनुगमनले पनि पद र शक्तिमा हुनेहरूले मौन अवधि तोडेर निर्वाचन क्षेत्रमा जाने, गोप्य भेला गर्ने र मतदातालाई प्रभावित पार्ने काम गरेको देखाएको थियो। त्यसमा प्रमुख एवं सत्तासीन दलकै शीर्षस्थ नेताहरू समेत थिए, तर उनीहरूलाई स्पष्टीकरण सोध्ने बाहेक अरू कुनै कारबाही गरिएन। शक्तिशालीहरूलाई यस्तो छुट हुने हो भने आचार संहिता लागू गर्नुको कुनै अर्थ रहने छैन। तसर्थ आयोगले उल्लङ्घनकारीप्रति कठोर बन्न जरुरी छ। साथै मौन अवधिलाई मतदाताले पनि उम्मेद्वारका चर्का प्रचारलाई बिर्सिएर आफ्ना लागि कस्तो उम्मेद्वारले जित्नु आवश्यक छ भन्ने सोच्ने, विवेकसम्मत रूपमा छनौट गर्ने र परिवारमा यसबारे छलफल गर्ने अवसरका रूपमा लिनु आवश्यक छ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स।
आज मध्यरातदेखि मौन अवधि उल्लंघन गरे कारवाही गर्ने आयोगको चेतावनी। मतदाता फकाउन दल र उम्मेद्वारको अन्तिम कसरत अझै जारी।
निर्वाचन सामग्री लिएर कर्मचारी मतदान स्थलमा, भोलिदेखि मतदाता परिचयपत्र वितरण। आयोग भन्छ 3 दिनभित्रै नतिजा दिन्छौँ।
चितवनका मतदाताको आवश्यकतासँग उम्मेद्वारका वाचाको छैन तालमेल। ठूला योजनाको आश्वासन बाँड्दै उम्मेद्वार, आधारभूत आवश्यकता पूरा गर्न मतदाताको माग।
निर्वाचन अघिको अन्तिम कारोबार दिन सेयर बजारमा 25 अङ्कको वृद्धि, नेप्से 1936 बिन्दुमा 1.75 अर्बको कारोबार।
र अमेरिकामा सरकारमाथिको नियन्त्रण पुनः दुई पार्टीमा बाँडियो। तल्लो सदनमा प्रतिपक्षी रिपब्लिकनको बहुमत, मिलेर काम गर्न तयार रहेको राष्ट्रपति बाइडनको भनाई।
आज राति 12 बजेपछि चुनावी प्रचार प्रसार गर्न पाइँदैन। मौन अवधि सुरु हुन्छ। मौन अवधिमा प्रचार गर्न कानूनले नै निषेध गरेको छ, जसका कारण राजनीतिक दल र उम्मेद्वारहरू आज प्रचार प्रसारमा निकै व्यस्त रहे। सत्ता गठबन्धन दलका शीर्ष नेताले आफूलाई घर दैलोदेखि चुनावी सभामा व्यस्त राखे। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सुदूरपश्चिम प्रदेशका सभामा व्यस्त भए भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल काठमाडौँको जडीबुटीको सभामा सहभागी भए। अन्तिम चुनावी सभामा उनीहरूले खास गरी प्रतिस्पर्धी नेकपा एमालेको आलोचना गरे।
सत्ता गठबन्धनमा आबद्ध नेपाली कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीले बिहिबार काठमाडौँ 2 मा पर्ने जडीबुटीमा सभा गरे। सभामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आफ्नो निर्वाचन क्षेत्रको प्रचार छाडेर उपस्थित भए। कांग्रेसका तर्फबाट महामन्त्री गगन थापा आउने भनिएको थियो, तर उनले आफ्नो निर्वाचन क्षेत्र छाडेनन्। सभामा झण्डै आधा घण्टा भाषण गरेका एकीकृत समाजवादीका अध्यक्ष नेपालले अधिकांश समय एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गाली गर्नमै बिताए।
घर घरमा ग्यासको पाइपलाइन जोड्ने अनि आउने बुधबारको दिनमा, सोमबारको दिनमा कि कुन दिनमा हो, टिकट काट रेल आउँदैछ, चट्ट टिकट रेल चढ्नु अनि महाकालीमा पुग्नु भन्ने गफ हाँक्ने यस्ता गफाडीहरू यसको प्रधानमन्त्री बन्न पुगे।
तिनै गफाडी एन्ड कम्पनीलाई फेरि मौका दियो भने देशै डुब्छ।
नेपालले मात्र होइन, माओवादी केन्द्रका अध्यक्ष दाहालले पनि एमाले र ओलीलाई गाली गर्न आफ्नो समय खर्चिए। खासमा यस्तो सभामा पार्टीका शीर्ष नेताले आफ्नो एजेन्डा सुनाउनु पर्ने हो, तर जडीबुटीको सभा भने गालीको केन्द्र जस्तै बन्यो।
नेपालमा गणतन्त्र हुन हुँदैन, हुन सक्दैन भन्ने सिद्धान्त हो केपी ओलीको। उहाँको सिद्धान्त त असफल भइसक्यो, गोरुगाडावाला सिद्धान्त, गोरुगाडा सिद्धान्त दर्शन उहाँको त्यो रहेछ। हामीले त संविधान सभामा संविधानमा हस्ताक्षर गरेपछि मान्नुभयो होला भन्ठानेको त उहाँ त मौका कुरेर बस्नु भएर रहेछ। एकचोटि कुनै तरिकाले जालझेल गरेर पावरमा पुगियो भने यो संविधान पनि च्यात्छु, गणतन्त्र पनि उल्ट्याउँछु भन्ने पो रहेछ उहाँको मनमा।
सभामा काठमाडौँ 2 मा गठबन्धनकी उम्मेद्वार ओन्सरी घरती पनि थिइन्। उनले सभालाई आफ्नो प्रतिबद्धता पूरा गरेरै छाड्ने बताउने मञ्चको रूपमा प्रयोग गरिन्।
आज मैले धेरै एजेन्डाहरू उठाएको छैन। मैले ट्राफिक जामका, पर्यटकीय नगरीका, स्पोर्ट सिटीका यस्ता किसिमका सपनाहरू मैले बुनेको छु र यो सपनाहरू जे बुनेको छु यो सपनामा म प्रतिबद्ध छु र म जे प्रतिबद्धता जाहेर गर्छु यो मेरो प्रतिबद्धता भोलि गरेर देखाउँछु। म धेरै बोल्दिनँ, जे बोल्छु त्यो गर्छु र जे गर्छु त्यो म चाहिँ बोल्छु। यो चाहिँ तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
सभामा काङ्ग्रेसका दोस्रो तहका नेता पनि उपस्थित भएनन्। प्रधानमन्त्री एवं पार्टी सभापति देउवा सुदूरपश्चिमका अछाम लगायत जिल्लाका सभामा व्यस्त भए। उनले गठबन्धन अझै 15 वर्षसम्म कायम रहन्छ भनेका छन्।
आज चाहिँ नि गठबन्धनको सरकार बनेको छ। त्यस पछाडि धेरै हदमा नेपालको चाहिँ नि स्थिरता आएको छ। धेरै हदमा नेपालमा चाहिँ आज विदेशी सहयोग पनि मिलेको छ, स्वदेशी उद्योगपतिहरूले पनि अगाडि बढ्न पाएको छ। गठबन्धनको कारणले नेपालमा स्थायित्व स्थिरता आएको छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जो गठबन्धनको सरकार छ पछिसम्म पनि चलिरहनेछ।
प्रचार प्रसारको अन्तिम दिन सबै दल र उम्मेद्वार बिहानैदेखि आफ्नो प्रचारमा व्यस्त रहे। उनीहरूले राति 12 बजेपछि अब कुनै पनि प्रक्रियाबाट प्रचार गर्न पाउने छैनन्। अहिलेसम्मको प्रचार प्रसारको नतिजा कस्तो आउँछ मङ्सिर 4 पछि देखिनेछ। अछामबाट तारामान खड्काको सहयोगमा क्यामेरामा रिकेश सिंहका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
141 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको नेकपा एमाले प्रचार प्रसारको अन्तिम दिन शक्ति प्रदर्शनको निकै कसरत गर्यो। जिल्ला जिल्ला अनि क्षेत्र क्षेत्रमा चुनावी सभा गरेर एमाले मतदातालाई आफूतिर तान्ने प्रयास गर्यो। पार्टी अध्यक्ष केपी शर्मा ओलीले झापाका दुईवटा सभामा सहभागी भएर सत्ता गठबन्धन र गठबन्धनमा आबद्ध दलका शीर्ष नेताको चर्को आलोचना मात्र गरेनन्। गठबन्धनले बहुमत ल्याए देश बर्बाद हुने र एमाले जिते देश समृद्धिको बाटोमा जान्छ भन्न समेत भ्याए।
अन्तिम चुनावी सभाका लागि एमाले अध्यक्ष केपी शर्मा ओली बुधबार नै झापा पुगेका थिए। प्रचार प्रसार र शक्ति प्रदर्शनको अन्तिम मौकाका रूपमा एमाले अध्यक्ष ओलीको उपस्थितिमा झापाका दुई ठाउँमा चुनावी सभा गर्यो। क्षेत्र नम्बर 1 को इटाभट्टा र ओली आफै उम्मेद्वार रहेको झापा क्षेत्र नम्बर 5 को गौरीगञ्जमा। चुनावी सभामा ओलीले गठबन्धन दलका शीर्ष नेताको आलोचना गर्नुका साथै सीमा समस्या र नागरिकताको विषयलाई प्रमुखताका साथ उठाए।
देश बनाउने कामको एमाले नेतृत्व गरिरहेका छ भने यो ठाउँ कि उठाउँ भन्ने के कुरा आयो र? ओडासम्मको विकास, टोलसम्मको विकास नेकपा एमाले गर्छ।
अध्यक्ष ओलीका अलावा अन्य नेताको उपस्थितिमा एमाले धेरै ठाउँमा चुनावी सभा गर्यो। काठमाडौँमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको निर्वाचन क्षेत्रमा गरिएको सभामा एमाले विभिन्न दलका नेता कार्यकर्तालाई आफ्नो पार्टीमा भित्र्यायो। पोखरेलले घोषणापत्र मार्फत भनेका 20 ग्यारेन्टी पूरा गरेरै छाड्ने उद्घोष गरे।
हामी केन्द्रीय तहबाट जारी गरिएको घोषणापत्रलाई लागू गर्छौँ, त्यो घोषणापत्रबाट निर्देशित हुन्छौँ। सँगसँगै यो निर्वाचन क्षेत्रका प्रतिनिधिको नाताले हामीले व्यक्त गरेका जो प्रतिबद्धताहरू हुन् त्यो प्रतिबद्धतालाई पुरा गर्ने जिम्मा हाम्रो हो।
हामी तपाईहरुको साथ सहयोग लिएर ती प्रतिबद्धताहरू पूरा गर्छौँ।
महासचिव शङ्कर पोखरेल बाजागाजा सहित दिनैभर जसो घर दैलोमै देखिए। केही उम्मेद्वारले भने सबै ठाउँमा जान सम्भव नरहेको भनी पत्रकार सम्मेलन गरेर प्रचार प्रसारलाई बिट मारे। प्रचार प्रसारको अन्तिम दिन अन्य दलहरूले पनि आफ्नो उपस्थिति देखाउन अनेक विधि अपनाए। असारमा दर्ता भएको राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनको नारायणी नदी किनारमा अन्तिम चुनावी सभा गर्यो, जहाँ ठूलो मात्रामा उपस्थिति देखिन्थ्यो। सञ्चारकर्म छाडेर राजनीतिमा होमिएका पार्टी सभापति रवि लामिछानेले अन्य दलले जसरी जनतामाथि घात नगर्ने बताएका छन्। लामिछाने चितवन 2बाट चुनावी मैदानमा छन्।
जुन जुन घरमा हामी पुग्न पाएका छैनौँ नि, ती मात्र होइन, बाँकी सबै घरको जिम्मा हाम्रो हो। हाम्रो नीति तपाईँको घर घरमा पुग्नेछ, तपाईँको ठाउँ ठाउँमा पुग्नेछ। अब मेरा लागि कसले बोलिदिन्छ भनेर चिन्ता नगर्नुहोला। तपाईँका लागि बोल्नका लागि हामी आएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बजाएर आएको छ। अब तपाईँले निर्वाचित गर्नुहुने जनप्रतिनिधि चुनावका बेलामा तपाईँलाई हात जोड्न मात्र आउने होइन, चुनाव पछाडि तपाईँको समस्या समाधान गर्न आउनेछ। यो बाचा म यहाँहरू समक्ष अहिले गर्न चाहन्छु।
जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा जय तामाङका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, Kathmandu.
मङ्सिर 4 गते प्रतिनिधि सभातर्फ 275 र प्रदेश सभातर्फ 550 सीटका लागि निर्वाचन हुँदैछ। प्रत्यक्षतर्फ प्रतिनिधि सभामा 165 र प्रदेश सभामा 330 सीटका लागि निर्वाचन हुनेछ। निर्वाचन आयोगले प्रत्यक्षतर्फको मत परिणाम मङ्सिर 7 गतेभित्र सार्वजनिक गर्ने बताएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आज पत्रकार सम्मेलन गरी मङ्सिर 22 गतेभित्र सबै परिणाम सार्वजनिक गरेर राष्ट्रपति समक्ष प्रतिवेदन बुझाउने गरी तयारी भइरहेको बताएका छन्।
मतगणना सबै मतपेटिकाहरू सङ्कलन भएको लगत्तैदेखि मतगणना प्रारम्भ गर्ने भनेर भनेका छौँ। तर यो सम्पूर्ण रूपले निर्वाचन अधिकृतज्यूको जुरिस्डिक्सनभित्रको विषय हो। हामी चाहिँ एउटा कार्यविधि समेत बनाएर यो चाहिँ उहाँहरूलाई प्रेरित गर्छौँ। आयोगको योजना चाहिँ 3 दिनभित्रमा भनिसकेपछि 4 गते बेलुका सबैतिर एकदम प्रभावकारी ढङ्गले निर्वाचन सम्पन्न भइसक्छ, कहीँ दोहोऱ्याउनु पर्दैन, आयोगको यो विश्वास छ। त्यसपछि हामी 5, 6, 7 गतेको बेलुकासम्ममा फर्स्ट पास the पोस्टतर्फको सबै, त्यसपछिको 5 दिनभित्रमा समानुपातिकतर्फको सबै मतगणना सक्ने गरी योजना बनाएका छौँ। हामीले पहिले पनि भनेका छौँ, हामी मङ्सिरको 22 गते सम्पूर्ण रिपोर्ट बोकेर यो चाहिँ सम्मान्य राष्ट्रपतिज्यू समक्ष प्रतिवेदन बुझाउन जाने तयारीका साथ काममा लागिराखेका छौँ।
अब केही न्युज संक्षेपमा। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि मतदान अधिकृत सहितका कर्मचारी मतदान स्थलमा खटिएका छन्। कर्मचारीहरू मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट निर्वाचन सामग्री बुझेर मतदान स्थलमा खटिएका हुन्। निर्वाचनमा प्रयोग हुने 56 प्रकारका सामग्री, मतदाता नामावली, मतदाता परिचय पत्र र अनुसूची फारम सहित कर्मचारीहरू आफ्नो क्षेत्रमा खटिएको आयोगले जनाएको छ। आयोगले देशभरका 22,227 मतदान केन्द्रमा 2,47,000 कर्मचारी खटाएको छ। यस्तै सुरक्षाकर्मी पनि आवश्यक संख्यामा परिचालन गरिएका छन्। मतदान अधिकृतले भोलिदेखि सर्वपक्षीय बैठक राखेर मतदान केन्द्रको क्षेत्र तोक्नेछन्। खटाइएका कर्मचारीले भोलिदेखि मतदान केन्द्रको निर्माणका साथै मतदाता परिचय पत्र वितरण गर्नेछन्। प्रत्येक मतदान केन्द्रमा आवश्यक सुरक्षाकर्मी सहित 3 घेराको सुरक्षा व्यवस्था गरिएको छ। साथै 30 मिनटभित्र पुग्न सक्ने गरी रिजर्भ फोर्सको पनि व्यवस्था गरिएको आयोगले जनाएको छ। आज राति 12 बजेपछि कुनै पनि माध्यमबाट निर्वाचन प्रचार प्रसार गर्न पाइने छैन। मौन अवधिमा प्रचार प्रसार गर्नेलाई 25,000 रुपैयाँ जरिवाना तिराउने कानुनी व्यवस्था छ। यस्तै आज राति 12 बजेदेखि मदिरा बिक्री वितरण र सेवनमा रोक लगाइएको छ। मतगणना सम्पन्न नभएसम्म मदिरा बिक्री वितरणमा पूर्ण रूपले निषेधका लागि जिल्ला आचार संहिता अनुगमन समिति र स्थानीय प्रशासनलाई सक्रिय बनाइएको छ। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 2412 र समानुपातिकतर्फ 2199 तथा प्रदेश सभामा प्रत्यक्षतर्फ 3224 र समानुपातिकतर्फ 3708 उम्मेद्वार प्रतिस्पर्धामा छन्। 1,79,88,570 मतदाताले आफूलाई मनपरेको उम्मेद्वार र दललाई भोट हाल्न पाउनेछन्।
सङ्खुवा सभामा निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 17 जना कर्मचारी कारबाहीमा परेका छन्। कारबाहीमा परेका मध्ये 6 जना मतदान अधिकृत हुन्, 11 जना भने सहायक कर्मचारी रहेका छन्। कारबाहीमा परेका मतदान अधिकृत सबै शिक्षक हुन्। सहायक कर्मचारीमा 10 जना शिक्षक र 1 जना निजामती कर्मचारी हुन्। उनीहरूलाई निर्वाचन आचार संहिता विपरीत कार्य गरेकोले जिम्मेवारीबाट हटाइएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। उनीहरूको नाम भने गोप्य राखिएको छ। अन्य 30 भन्दा बढी उल्लङ्घनका उजुरी परेको छ। यसबारेमा स्पष्टीकरण लगायतका प्रक्रिया भइरहेको छ।
सत्ता गठबन्धनमा रहेका चार दलले आफ्ना उम्मेद्वारलाई मतदान गर्नका लागि अपिल गरेका छन्। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले आज संयुक्त अपिल जारी गर्दै गठबन्धनका उम्मेद्वारका पक्षमा मत मागेका हुन्। उनीहरूले संविधानको रक्षा, स्थिरता र समृद्धिका लागि गठबन्धन दलका उम्मेद्वारले जित्नुपर्ने बताएका छन्। उनीहरूले अपिल मार्फत निर्वाचनबाट विघटनकारी तथा प्रतिगमन पक्षधरको गठबन्धनलाई उदाङ्गो पार्दै परास्त गर्न आह्वान गरेका छन्। प्रतिगमनको खतरा अझै नटरेकाले गठबन्धन दलले बहुमत नपाए फेरि पनि त्यही प्रवृत्तिको पुनरागमन हुन सक्ने उनीहरूको भनाइ छ। गठबन्धनका नेताहरूले संविधानमाथि कुनै खालको आक्रमण हुन नदिने तथा विकास पूर्वाधारलाई छिटोभन्दा छिटो सम्पन्न गरी जनजीविका सुधार ल्याउने बताएका छन्। अब घर दैलोमा ग्यालेक्सी साधना तामाङबाट।
तीन निर्वाचन क्षेत्र रहेको चितवनमा मत माग्न उम्मेद्वारहरू घर दैलोमा पुगिरहेका छन्, तर उनीहरूका एजेन्डा र जनताको आधारभूत आवश्यकताका बीचमा खासै तालमेल देखिँदैन। भरतपुर बजार क्षेत्र हेरेर मात्रै चितवनलाई चिन्न सकिन्न। उत्तरी चितवनको जंगल छेउ बिजुली बिना अँध्यारोमा जीवन बिताइरहेका चेपाङ समुदायका नागरिक र वर्षौंदेखि नारायणी र राप्ती नदीको बाढी र चितवन राष्ट्रिय निकुञ्जका जंगली जनावरको त्रासमा बिताइरहेका नागरिकको पीडा शब्दमा बयान गरी साध्य छैन। ग्यालेक्सी घरदैलो अन्तर्गत चितवन पुगेका संवाददाता हिरालाल आचार्य सहित मिलन बुढाथोकी र क्यामेरा पर्सन विष्णु थापालाई त्यहाँका स्थानीयवासीले यस्तै गुनासाहरू सुनाए।
ग्यालेक्सी घर दैलोको साथमा आइएमई।
त्यसैले त गर्व गरेर दोहोऱ्याउन मन लाग्छ, आइएमई गरौँ।
हामी केही दिनदेखि चितवनमा छौँ। चितवनमा भरतपुर बजार क्षेत्रको सौन्दर्य मात्रै छैन, नारायणी र राप्ती किनारमा जीविकोपार्जन गरिरहेका नागरिकका दुःख पनि छ। निर्वाचन नजिकिँदै गर्दा घर दैलोमा आएका उम्मेद्वारहरूले के कस्ता एजेन्डा बोकेका छन् र यहाँका नागरिकहरूका समस्या के कस्ता छन् भन्ने विषयमा हामीले केही दिनदेखि चितवनबाट नागरिकका पीडाहरूलाई ग्यालेक्सी फोके मार्फत देखाइरहेका छौँ।
जङ्गल चार्ने हो, गिठा भ्यागुत ल्याउने हो, खाने हो, यसै गरी जीविकोपार्जन अहिलेसम्म गरिराखेको हो। 41 सालमा खनेको कुलो हो। अहिलेसम्म हामी त्यो माटोले पुरेर यसो छेकेर ल्याउँछौँ। अहिले पनि आउँछ पानी, तर सबै झाँझर चुहिएर जान्छ। यो कुलो त बनाइदिएको छैन अहिलेसम्म। अरू कुरा त के नै बन्ने हो र।
तपाईँहरूकोमा बिजुली पनि रहेनछ नि यहाँ दिदी,
छैन है बाबु, यो ठाउँमा त हाम्रो माथितिर नि बल्यो, तलतिर नि बल्यो, यति गाउँमा त छैन। हामी जनता नभए मान्छे होइन कि हामीलाई काटिदिए पो।
किन त्यस्तो हो र?
के थाहा, अब उता नि तातो बाटो छ, तलतिर नि तातो बाटो छ, यो ठाउँमा नभएर हेला गरे होला। अन्त गाउँ हेरौँ भने उज्यालो देख्छ, हाम्रो अँध्यारो अँध्यारो त्यही हो। बिजुली भइदियो भने त उज्यालो पनि पर्थ्यो होला। यहाँ के अरे भित्र छैन, तलतिर छ गाउँमा, गाउँमा लान्छ।
ए चार्ज गर्नलाई, रेडियो चार्ज गर्नलाई तल त गाउँमा लानुहुन्छ?
गाउँमा लानुपर्ने पारी
अनि त्यो चार्ज गरेको पैसा त लिँदैन नि?
खोइ अझसम्म त ल्याएको छैन।
ल्याएको छैन? ए अनि रेडियो मोबाइल चार्ज गर्नलाई गाउँमै लानुहुन्छ?
गाउँमै जानुपर्छ। के पुग्नु पर्यो सिंहतार, के पुग्नु पर्यो दोबते, के पुग्नु पर्यो कवार।
अनि छेउछाउमा त अरू अलिक हुने खानेहरूले त सोलर पनि राख्नु भएको रहेछ है।
अँ छ, यहाँ एक घरमा छ, आफूले ल्याउनु भयो भएर कमाएर दुःख गरेर ल्याउनु भयो। बत्ती यसो दिएन पो भनेर आफूले काम गर्नुहुन्छ यहाँको भाइले, पल्लो भाइले।
ए जो छिमेकीमा सोलर बल्छ त्यसको उज्यालोले तपाईँहरू यहाँ काम गर्नुहुन्छ होला है।
अनि त्यहाँको चाहिँ अलिअलि यहाँ चाहिँ आउँछ उज्यालो।
त्यो छिमेकीको उज्यालो यहाँ तपाईँहरूको आँगनमा आउँछ।
आउँछ, बाहिर बाल्नुहुन्छ त्यहाँ, ए अलिअलि उज्यालो हुन्छ।
ए ए
साँझ परेपछि गाह्रो हुन्छ नि, आफ्नो घरलाई त छैन, अँध्यारोको अँध्यारै हो।
गाह्रो हुन्छ काम गर्न। यतिखेर हामी चितवनको एउटा गाउँमा आइपुगेका छौँ। यो चेपाङ बस्ती हो। वर्षौँदेखि यहाँका स्थानीय चेपाङ समुदायको जीवनस्तर उकास्नका लागि यहाँ चुनावका अघिल्लो समयमा धेरै नेताहरू आउँछन् र यो समुदायको समस्या सम्बोधन गर्नका लागि मिठा र गुलिया वचन दिएर हिँड्छन्। अनि 8 जनालाई आफ्नो बारीकोले, खेतकोले, उब्जनीले वर्षभरि खाना पुग्छ,
पुग्दैन बाबु, पुग्दैन। 6 महिना अनिकाल, 6 महिना सहकालै हो, त्यही हो, पुग्दैन।
आफ्नो अन्नले 6 महिना मात्रै पुग्छ, बाँकी कसरी जीवन चलाउनुहुन्छ?
हजुर हजुर। अनि त्यहाँबाट चाहिँ त्यही हो, चोयाई डालो बुन्ने, अनि त्यही हो, खोज्नु जाने खाने, त्यही हो।
ए यो चोया बन्नुहुन्छ।
हजुर हजुर।
यो चोयाले के के बन्छ?
डालो डालो बनाउने हो।
डालो बन्छ। ए डालो बिक्री हुन्छ?
हजुर।
ए थारू गाउँमा लाने।
कहाँ लगेर बिक्री गर्नुहुन्छ?
त्यही तलतिर चितवनतिरै हो।
चितवनतिर।
हजुर।
ए पढ्ने विद्यार्थीहरूलाई बिजुली नहुँदाखेरि के के गाह्रो छ हामीलाई बताइदिन सक्नुहुन्छ?
पढ्न चाहिँ बेलुका चाहिँ पढ्न अलिक गाह्रै पर्छ। सोलर छ, सोलरबाट पढ्ने। अहिले चाहिँ अब बिजुली नहुँदाखेरि पनि
अनि सोलर त जस्तो अब पानी परेको बेला, बादलले ढाकेको बेला सोलर त अब ऊ हुँदैन होला है, चार्ज हुँदैन होला, बल्दैन होला, त्यतिखेर त समस्या हुन्छ नि है।
हुँदैन। हुन्छ।
मोबाइल चार्ज गर्नलाई तल्लो गाउँ झर्नु पऱ्यो, डाँडादेखि तल्तिर।
तलै हो।
यहाँसम्म चाहिँ आइपुगेको छैन, त्यहाँसम्म आएको छ बिजुली, यहाँसम्म आएको छैन।
यहाँ तल नि आहा, माथि नि आहा, यहाँ बिचमा मात्रै छैन।
पोल टाँगेर यो पोल गाडेपछि लाइन चाहिँ उताबाट कटाएर लगिदिनु भएछ कि, उताबाट अनि उता उता उतै कटाएर लगिदिनु भएछ।
ए
त्यही कारणले गर्दा हाम्रो यहाँ लाइन ल्याउनु सकेको छैन अहिलेसम्म।
भनेपछि यो विकास निर्माण गर्नलाई बिजुली बाल्न पनि पहुँच चाहिँदो रहेछ है।
हजुर, त्यही हुँदो रहेछ। अब हामीलाई पनि त्यति थाहा थिएन, अनुभव थिएन हामीलाई, केही कुरा कुनै कुरामा अनुभव भएको थिएन नि त हामीलाई पनि। अब चाहिँ हामी लाइन ल्याइदिइहाल्छु है भन्नुहुन्छ, अब चुनाव सिद्धिएपछि कहाँ हो कहाँ थाहै हुन्न, त्यही त हो।
अनि यो बिजुली नहुँदाखेरि तपाईँहरूलाई के समस्या छ?
अब हामीलाई बिजुली नहुँदा त अब अन्धकारमै बसेको छ।
अनि उतातिर पनि छ, सबै ठाउँ छ, यहाँमा यही डाँडा मात्रै छैन।
अनि यो बत्ती छैन भनेर तपाईँहरू नेताहरूसँग, नजिकैको सरकारसँग जानु भएन गुनासो लिएर?
गएको किन जानु त गएको गइरहेको हो, गए पनि अब हुन्छ, अब भइहाल्छ नि, आउँछ, आत्तिनु पर्दैन भन्ने, यताउता भन्ने, त्यही हो। गर्दा गर्दा त्यतिकै खै।
अझैसम्म आएन। युवाहरू कहाँ छन् यहाँका?
यहाँको युवाहरू कुनै पनि पढाएको छैन है। एसएलसी कट्ने मान्छे यो डाँडाभरि म योभन्दा माथि ठुलो नै गाउँ छ, तर एसएलसी कटेको मान्छे छैन। अब एसएलसी बिहा भएको 8मा 9मा छोडेको मात्रै पाउँछ।
तपाईँले भन्नुभयो नि एसएलसी कटेको कोही छैन भनेर भन्नुभयो नि यो चेपाङ समुदायको गाउँमा, यहाँ के कारण हो यस्तो?
यो गाउँ त्यो आर्थिक कमजोरी नै हो। अब घरमा अब चाहिँ खानेकुरो हुँदैन, अब काम गर्नु पऱ्यो, मजदुरी गर्नु पऱ्यो। यहाँको युवाहरू अब चाहिँ धेरै जस्तो अब यो चेतना हो, यस्तै कुली काम गर्ने, लेबर काम गर्ने, यसरी खाने हो।
यहाँ चेपाङ समुदायको जीवनस्तर उकास्नका लागि के गरिदिए भने हुन्थ्यो, यो चेपाङ समुदायको आर्थिक जीवनस्तर उक्सिन्थ्यो जस्तो लाग्छ?
हेर्दै जाउँ। गर्दैन। हामीलाई त अब खानालाई त सर अब धौधौै हुन्छ यो ठाउँमा, अब देखिहाल्नुभयो। अब पानीकै अवस्था, अब पानीकै अभाव छ यो ठाउँमा धेरै जस्तो। हामीलाई त पानी मात्रै अब कुलोमा खाने पानी र खेती लाउनलाई यो नहरमा कुलो पानी ल्याइदियो भने, किनभने थोरै सानो आफ्नो जति छ जग्गा जमिन त्यो जङ्गल नराखेर खरानी गरेर त्यसमा थोरै जति हुन्छ अन्नहरू रोपेर खान पाए नि हुन्थ्यो भन्ने हुन्छ।
भल पानीले सबै रोप्यो नि, रोपेर खायो धान। भल पानी छ, थाहै पानी छैन, भल पानी हो।
हामी नारायणी नदीको किनारमा छौँ। हेर्दाखेरि यो क्षेत्रमा फाँटिला दृश्यहरू छन्, मनमोहक छ, तर यो नदी किनारका बासिन्दाहरूको दैनिकी भने त्रासदीमय तरिकाले बित्ने गर्छ। बर्खाका करिब 3 देखि 4 महिना बिहान सिरानेमा लाइफ ज्याकेट राखेर सुत्नुपर्ने बाध्यतामा रहेका यहाँका स्थानीय बासिन्दाहरूले वर्षेनी यो नदीले सयौँ हेक्टर जमिन कटान गर्ने दुखेसो हामीलाई गरिरहनु भएको छ। यहाँकै स्थानीयवासी हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। नमस्कार, यहाँलाई ग्यालेक्सी फोकेमा स्वागत छ।
नमस्ते, यहाँबाट थापा मगर।
अनि तपाईँलाई यो अहिले खोला किनारमै तपाईँको करिब करिब झन्डै 200-300 मिटरको दूरीमै तपाईँको घर छ। अब अहिले चाहिँ यो खोला झन्डै 100-150 मिटर कटान गरेर आइसकेको छ। यही गतिमा कटान गर्दै गर्ने हो भने त तपाईँको घरमा पुग्नका लागि त धेरै समय नलाग्ने रहेछ यो खोला।
छैन, त्रास त बेसी छ सर। हामी जब बर्खा लाग्यो कहिले खोला आउला, कहिले भागौँला, कहिले भागौँला हुन्छ। रात दिन निन्द्रा पनि छैन, केही नै हुँदैन। यो अघिल्लो साल ऊ त्यो बगरमा थियो सर, त्यो बगिरहेको थियो, एकै सालमा यो यहाँ आयो, यति यत्रो आयो।
त्यो देखिरहेको बगर बिचमा अहिले।
अब यस्तै गतिले काट्यो भने त गाउँ नै सबै हुन्छ, सकिन्छ।
त्यो बाढी आएर सट्ट बगेर लान्न, थाहा हुन्छ। जस्तो मेरो म यहाँ बसेको छु, योमा चढ्छ कि पानी, ठ्याक्कै यहाँ चढ्छ पानी, चढ्छ चढेको ल अब बाढी आयो भनेर हामी एकदम सुरक्षित भन्नु पऱ्यो। अब डुबिहाल्यो भने त भाग्नु पऱ्यो भन्ने तरिकाले हामी बस्छौँ बर्खामा। बाढी आयो तयारी भएर भन्नु पऱ्यो, कोही रातारात भाग्नु पनि पऱ्यो।
अनि एकातिर तपाईँहरूलाई यो नदीले चेप्दो रहेछ, बाढीले चेप्दो रहेछ, अनि अर्कातिर यो आरक्षक केन्द्रमा आएको जङ्गली जनावरहरूले तपाईँलाई आक्रमण गर्छ होइन, खाइदिँदो रहेछ अन्नबाली।
हजुर, बाढीले चेप्छ, जङ्गलले खान्छ,
अनि कसरी जीविकोपार्जन गर्नुहुन्छ? निकै गाह्रो रहेछ नि यहाँ त है।
गाह्रो छ। अब के गर्नु त नि, अब जसरी तसरी त गुजारा त गर्नु पर्यो। अब यो ठाउँ छोडेर नि गाउँमा कहाँ जाने हो र, आफ्नो उही यहीँ छ। अनि अस्ति भर्खर तिनवटा पाडा खाइदियो त नि, मार्न त मारेन तर मरे पाडा
ए बाघले कि गैँडाले?
बाघले।
ए बाघले पाडालाई खाइदियो।
मरे ती पाडा मरे। यहाँ त धेरै कुरा कुनै केही कुराको उ त छैन कि यहाँ।
अनि गाई बाख्रा खसीहरूको पनि जोखिम है, तपाईँहरू चराउनलाई जङ्गल लिएर जानुहुन्छ।
जङ्गल लान छोडियो, यहीँ काँसारी बन्यो आफ्नो। अब यो उही खेतै काँसारी बने, केही कुरा हुँदैन।
50 वर्ष अगाडि जनावरको डर थिएन यहाँ।
50 वर्ष अब हुन हुन लाग्यो हामी आएका। त्यति बेला जङ्गलको डर थिएन, जनावर केहीको डर थिएन, राम्रो बस्ती। यहाँ होइन बस्ती, हामी नारायण छेउमा हो बस्ती, ठुलो बस्ती थियो उहाँ, यहाँ थिएन। त्यो नारायणले च्यापेपछि हामी यहाँ सर्यौँ। त्यहाँबाट यहाँ त अब राति पिसाब गर्नु पनि डरै छ, बारिश पनि डरै छ, गैँडा आउने, बाघ आउने, खोलो आउँछ भने सुत्दैनौँ, उस त्यो खाटा आउने बस्छन्, यो खाटा हामी बस्छौँ र रातैभरि गफ गर्छौँ। कतिखेर आउँछ खोलो भनेर डराएर सुत्दैनौँ। डर त लाग्दो रहेछ होइन मान्छेलाई,
मान्छेलाई बाँचुन्जेल सास रहन्जेल डर लाग्छ नि होइन?
डर लाग्दो जस्तो भयो भने डर लाग्दो रहेछ। बस्यो गफ गरेर, त्यहाँ खोलो कहाँ आइपुग्यो, त्यो नारायण बढेर कहाँ आइपुग्यो भन्यो, त्यता बाटोतिर गयो हेऱ्यो, फेरि फर्केर आयो बस्यो। ग्यास पनि बाल्दैनौँ, चिया पनि पकाउनौँ, त्यस्तो खोलो आउँदिन त डर लागिरहन्छ।
किन
अनि मनमा पिर पर्छ, खान पनि लाग्छ, लाग्छ त लाग्छ लाग्छ,
लाग्दैन नि? पिर परेपछि त मनमा पिर भएपछि कसरी पेटमा रुचोस् है?
कसरी रुचोस्, त्यस्तो भएर पनि बस्नुपर्छ।
यता अलिकति बढी नै क्षतिग्रस्त अवस्थामा छ नारायणीको चाहिँ, र त्यहाँबाट धेरै घरहरू विस्थापित भएको अवस्था पनि हो। अहिले साबित हामीले ददरेनी मेघोली गाविस वडा नम्बर 6 को अहिलेको जति जनसङ्ख्याहरू छ त्यो बेलाको जनसङ्ख्या र अहिलेको जनसङ्ख्या कम्पेयर गर्ने हो भने लगभग 75% जनसङ्ख्या त्यहाँबाट विस्थापित भइसकेको अवस्था हो। जस्ट 25% मात्रै जति घरधुरीहरू हुनुहुन्छ त्यो अवस्था छ। लगायत अब तपाईँको चाहिँ अहिले भरतपुर महानगरपालिका भइसके पछाडि वडा नम्बर 26 मा पनि ठुलो बस्ती थियो। अब अहिले पनि त्यहाँनिर विशेष गरेर बढी बाढीको कटान त्यहाँनिर पनि देखिन्छ होइन, अहिले भन्न भगडी भनिन्छ त्यसलाई। त्यही हो सर, हामीलाई चाहिँ विशेष गरेर जङ्गली जनावर र तटबन्धसँग सम्बन्धित कुराहरू नै हाम्रो लागि विशेष समस्याको विषयहरू छ।
नजिकैको राप्ती हेरेर जसरी यहाँका पर्यटकहरू मन्त्रमुग्ध हुन्छन्, त्यसरी नै राप्ती किनारामा आफ्नो दैनिकी बिताउने यहाँका स्थानीयहरू भने बाह्रै काल बाह्रै महिना त्रासमा बस्न विवश छन्।
राति 2 बजे राति यही बाटोबाट हिँड्दै थियो हात्ती, होइन? यसरी गयो, यसरी गएर यसरी अनि फेरि बारीमा छिर्यो। तपाईँको सानो सानो तोरी सब कुल्चिरहेको छ अहिले। धानको बेला धान खाइदिन्छन् सबै, मकै खाइदिन्छन्, होइन? अब समस्या त धेरै छ नि हामीलाई।
अब पारी नम्बरी जग्गा हाम्रो पारी गयो, त्यो खान नपाउने, यो अलिकति नजिकको जग्गा नपाउने,
यो खोला पारी चाहिँ तपाईँहरूको नम्बरी जग्गा छ।
नम्बरी जग्गा ऊ त्यो भेलदर रुख जम्मै हाम्रो जग्गा पर्छ,
अनि तपाईँहरूलाई त्यो क्षतिपूर्ति दिएनन्, यताउता मिलान गरिदिएनन् जमिन?
दिएन।
भन्दा त्यो नेताहरूलाई भन्नु भएन, यहाँको स्थानीय सरकारहरूलाई, नेता?
भनेको ल ल पाइन्छ पाइन्छ भन्छ, पाउने होइन, कहिले पाउँछ कहिले। ल त्यो नपाए पनि यो त हाम्रो दर्ता गरिदिनु पर्यो, लालपुर्जी निकालिदिनु पर्यो, उसको साथ यो हुन्छ, त्यो पनि नदिने।
घर दैलोको साथमा आइएमई।
त्यसैले त गर्व गरेर दोहोऱ्याउन मन लाग्छ, आइएमई गरौँ।
अब केही न्युज संक्षेपमा। अमेरिकाको प्रतिनिधि सभा अर्थात् तल्लो सदनमा प्रतिपक्षी रिपब्लिकनले अन्ततः बहुमत हासिल गरेको छ। 435 सदस्यीय तल्लो सदनमा रिपब्लिकन पार्टीले 218 सिट जितेको हो। मध्यावधि निर्वाचनमा रिपब्लिकन पार्टीको सफलतासँगै अमेरिकी सरकारमाथिको नियन्त्रण पुनः दुई पार्टीमा बाँडिएको छ। माथिल्लो सदन अर्थात् सिनेटमा भने डेमोक्र्याटको बहुमत छ। डेमोक्र्याट पार्टीका नेता तथा राष्ट्रपति जो बाइडनले तल्लो सदनमा बहुमत ल्याएकामा रिपब्लिकन पार्टीलाई बधाई दिएका छन्। उनले सदन रिपब्लिकनसँग काम गर्न तत्पर रहेको बताएको व्हाइट हाउसद्वारा जारी प्रेस विज्ञप्तिमा उल्लेख छ। रिपब्लिकन पार्टीका अल्पसंख्यक नेता केभिन म्याकार्थी सभामुख बन्ने सम्भावना रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। म्याकार्थी डेमोक्र्याट न्यान्सी पेलोसीलाई प्रतिस्थापन गर्नेछन्। निर्वाचन अघिको अन्तिम कारोबार दिन सेयर बजार दोहोरो अङ्कले उकालो लागेको छ। सेयर बजार परिसूचक आज 25.57 अङ्कले बढेको छ। 13वटै समूहले नेप्से बढाएर 1936.83 अङ्कमा पुर्याएका हुन्। सेयर बजार अब चुनावको पर्सिपल्ट अर्थात् मङ्सिर 6 गते मात्र खुल्नेछ। नेपाल स्टक एक्सचेन्जमा आज 223 कम्पनीको कारोबार भएकामा 172 कम्पनीको सेयर मूल्य बढेको छ। 13 कम्पनीका लगानीकर्ताको सम्पत्ति भने घटेको छ। 1 अर्ब 71 करोड 54 लाख रुपैयाँको कारोबार भएको नेप्सेले जनाएको छ।
इङ्ल्यान्ड विरुद्धको 3 खेलको श्रृङ्खलामा अस्ट्रेलियाले 1-0 को अग्रता बनाएको छ। अस्ट्रेलियाले घरेलु मैदानमा आज इङ्ल्यान्डलाई 6 विकेटले हरायो। इङ्ल्यान्डले टी20 विश्वकप जितेपछिको पहिलो खेलमा हार बेहोरेको हो। एडिलेड पहिले ब्याटिङ गरेको इङ्ल्यान्डले 50 ओभरमा 9 विकेट गुमाएर 287 रन बनायो। डेभिड मलानले शतकीय पारी खेल्दै 134 रन बनाए। अन्य खेलाडी क्रिजमा लामो समय टिक्न सकेनन्। प्याट कमिन्स र एडम जाम्पाले 3-3 विकेट लिए। जवाफमा 288 रनको लक्ष्य अस्ट्रेलियाले 46 ओभर 5 बलमा 4 विकेट गुमाउँदै पुरा गर्यो। डेभिड वार्नर र ट्राभिन हेडले पहिलो विकेटका लागि 147 रनको साझेदारी गरे। वार्नरले 86 र ट्राभिनले 69 रन बनाए। स्टेभेन स्मिथ 80 रनमा अभिजित रहे। आइतबारदेखि हुने विश्वकप फुटबल खेल्न प्रतिस्पर्धी देशका टोली कतार पुग्ने क्रम जारी छ। उपाधिको दावेदार अर्जेन्टिनाको टोली आज बिहान कतार पुगेको छ। अन्तिम तयारी खेलमा युएईलाई 5-0 गोलले हराउँदै अर्जेन्टिना कतार पुगेको हो। अर्जेन्टिना समूह सीमा छ। उसले समूह चरणमा साउदी अरेबिया, मेक्सिको र पोल्यान्डसँग खेल्नेछ। अर्जेन्टिनाले पहिलो खेल मङ्सिर 6 गते साउदी अरेबियासँग खेल्नेछ। सन् 1966 पछि विश्वकप जित्न नसकेको इङ्ल्यान्ड मङ्गलबार कतार पुगेको थियो। अब निर्वाचन सम्बन्धी थप प्रसङ्ग स्मृति मल्लबाट।
यस्तो लाग्छ प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनले छुन बाँकी कुनै क्षेत्र छैन। चाड झैँ आउने चुनावी माहौलले प्रत्येक नागरिकको अनुहारमा नयाँ आशाको बीजारोपण गरेको छ। तर सबैतिर यथार्थ त्यस्तो छैन। सहरमा हातमुख जोड्न सङ्घर्ष गरिरहेको सीमान्त वर्गलाई यो चुनावले पटक्कै छोएको छैन।
गाउँ सहरमा चुनावको आखिरी रौनक छ। मतदातालाई प्रभावित पार्न उम्मेदवारहरू निर्णायक कसरतमा छन्। मौन अवधि सुरु हुनु पूर्व चुनावी तापक्रम उकालो चढिरहँदा सुर्खेतकी चन्द्रा खनाललाई भने बेग्लै सन्ताप छ। चुनावी तातोले पटक्कै छोएको छैन। अभाव र विपन्नताले बाह्रै मास ठिहर्याइरहने यिनलाई चुनावी रापतापले छोस् पनि कसरी? आफ्नै चिसो चुलो तताउने ध्याउन्न छ र त यसपालि गाउँ पनि जाँदै छैनन्।
भोट हाल्न जान्न म, काम गर्ने मान्छे काम गर्नुपर्छ।
अनि नेताहरूले त फेरि भोट हाले बापत चाहिँ यसो यसो गरिदिउँला, तपाईँलाई रोजगारी दिउँला भन्लान् नि त। अनिखेरि
भने पनि दिन्नन् हामीलाई, त्यस्तो गर्दैनन्, अनि त्यही भएर यता आया।
चितवनका गणेश उप्रेतीलाई पनि यस चुनावले पटक्कै छोएको छैन। काठमाडौँको महाबौद्धमा गाडी चलाएर जीविका चलाइरहेका यिनलाई उम्मेदवारहरूको कर्कश आश्वासनप्रति पटक्कै रुचि छैन। मतदाताका सामान्य आवश्यकतालाई समेत सम्बोधन गर्न नसक्नेलाई भोटै हाल्न नपरे झैँ हुन्थ्यो लाग्छ।
गरिब दुखीलाई सबैको रेट बढ्छ, गरिब दुखी किन रेट बढेन? सरकारले किन तोकेन? वर्षिनै सबैको ऊ बढ्छ, कर्मचारीको तलब बढ्छ, भत्ता बढ्छ, ऊ बढ्छ, हाम्रो केही पनि नबढ्ने किन?
रामेछापका भोजनाथ चौलागाईको आक्रोश पनि उस्तै छ। मत हाल्दा हाल्दै उमेर फटाइसकेका उनी निर्वाचन सकिएपछि महँगी बाहेक केही हात नलागेको दुखेसो पोख्छन्।
चुनाव आएर चाहिँ हुने चाहिँ केही होइन, हेर्नुहोस् महँगी नै बढ्ने हो। जुनै जोगी आयो नि कानै चिरे चाहिँ अब महँगी पहिलाको भन्दा दोब्बर पारेका छन् है। एउटा ग्यास किन्नलाई चाहिँ नि अब 1800 रुपियाँ पर्ने भयो, चामल 2100-2200 रुपियाँ पुगिसक्यो। यही हो, अब जुनै आए पनि शान्ति र सुख चाहिँ समृद्धि हुँदैन यहाँ।
बसन्तपुर क्षेत्रमा ट्याक्सी चलाएर घर खर्चको जोहो गरिरहेका दोलखाका शिवजी थपलियालाई पनि निर्वाचनले छोएको छैन। निर्वाचनै पछि महँगीले आकाश छुने गरेको उनको अनुभव छ र यो चुनावले त्राण दिन्छ भनेर विश्वास पनि गरेका छैनन्।
योभन्दा 5 वर्ष पनि अगाडि नै आइदिए, अब उयो माइतमा आएको जस्तो हुनु उनीहरू आउने भनेको अब 5 वर्षपछि आएका छन्। त्योभन्दा अगाडि आएको अब उयो चुनावमा मात्रै आउने त हो नि उनीहरू।
भनेको तपाईँ चुनावबाट त्यति खुसी हुनुहुन्न?
छैन, 5 वर्ष अगाडि अब केही महँगी कम थियो भने अब 5 वर्षपछि अब चुनावपछि अब महँगी अहिले डबलै भएको छ। हेर्नुहोस्, अब यो 5 वर्ष अगाडि तपाईँको पहिला यो 5 वर्ष अगाडि चुनाव हुँदाखेरि अब पेट्रोल 76-77 रुपियाँ लिटर थियो, अब अहिले ठ्याक्कै 181 भएको छ। अब खुसी त अब केमा भन्ने खै।
देशैभर चुनावी सरगर्मी बढेको छ। आश्वासनका नयाँ नयाँ नाराले गाउँ सहर गुन्जायमान छ। तर यो चुनावी चाडमा गरिखाने मजदुरहरू भने छुटेका छन्। नछुटुन् पनि कसरी? उनीहरूको मुख्य समस्या त हातमुख जोड्नु नै त हो। क्यामेरामा अजय हाकुजुका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ।
विश्वकप फुटबलको ट्रफी विभिन्न देश हुँदै अहिले कतार पुर्याइएको छ। 6 किलोभन्दा बढी सुनजडित ट्रफी 5 दशकअघि बनाइएको हो। सन् 1970मा तेस्रो पटक विश्वकप जितेर ब्राजिलले सदाका लागि ट्रफी आफ्नो बनाए पनि त्यस यता विजेतालाई सुन लेपन गरिएको ट्रफी दिने गरिएको छ।
प्रतिस्पर्धाका लागि छनौट नभए पनि कतारमा विजेताले उचाल्ने विश्वकपको ट्रफी भने इटलीमै बनेको हो। इटलीका कलाकार सिल्भियो गाजानिगाले ट्रफी बनाएका हुन्। 6 किलो 175 ग्राम तौल र 36.8 सेन्टिमिटर उचाइको ट्रफी खेलाडीको हातले समातेको स्वरूपमा छ। यो ट्रफी पहिलो पटक उचाल्ने देश जर्मनी हो। जर्मनीले 1974 को विश्वकप जितेर गाजानिगाले बनाएको यो ट्रफी उचालेको थियो। त्यसअघि 1970मा जुलस रिमेट ट्रफी ब्राजिलले सधैँको लागि आफ्नो बनाएको थियो। ब्राजिलले तेस्रो पटक विश्वकप जितेर ट्रफी लगेपछि नयाँ ट्रफी बनाइएको हो। 50 भन्दा बढी प्रतिस्पर्धीलाई पछि पारेर गाजानिगाले ट्रफी बनाएका थिए। निर्माण गरिए यता ट्रफी 6 देशले उचाले। जर्मनी पछि अर्जेन्टिना, इटली, ब्राजिल, फ्रान्स र स्पेन बाहेक अन्य देशले ट्रफी उचाल्न पाएका छैनन्। 1974 यता जर्मनीले 3, अर्जेन्टिना, इटली, ब्राजिल र फ्रान्सले 2-2 तथा स्पेनले एक पटक विश्वकप जिते। विजेतालाई पुरस्कार वितरण समारोहमा सक्कल ट्रफी उचाल्न दिए पनि लान दिने गरिएको छैन। 1974 यता विजेतालाई सुन लेपन गरिएको अर्कै ट्रफी दिने गरिएको छ। विजेतालाई दिने ट्रफी पनि गाजानिगाकै कम्पनीले निर्माण गर्दै आएको छ। च्याम्पियन्स लिग, युरोपा लिग र अफ्रिकन कप अफ नेसन्स कपको ट्रफी पनि गाजानिगाकै कम्पनीले निर्माण गर्दै आएको छ। उनको निधन 6 वर्ष अघि नै भइसकेको छ। यो पटक 32 राष्ट्र यही ट्रफी उचाल्नको लागि तयार भइसकेका छन्। यो पटक ट्रफी उचाल्दै विश्व विजेता बन्ने राष्ट्रले 4 करोड 20 लाख अमेरिकी डलर नगद पुरस्कार प्राप्त गर्नेछ।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
आज मध्यरातदेखि मौन अवधि उल्लंघन गरे कारवाही गर्ने आयोगको चेतावनी। मतदाता फकाउन दल र उम्मेद्वारको अन्तिम कसरत अझै जारी।
निर्वाचन सामग्री लिएर कर्मचारी मतदान स्थलमा भोलिदेखि मतदाता परिचयपत्र वितरण। आयोग भन्छ 3 दिनभित्रै नतिजा दिन्छौँ।
चितवनका मतदाताको आवश्यकतासँग उम्मेद्वारका वाचाको छैन तालमेल। ठूला योजनाको आश्वासन बाँड्दै उम्मेद्वार, आधारभूत आवश्यकता पूरा गर्न मतदाताको माग।
निर्वाचन अघिको अन्तिम कारोबार दिन सेयर बजारमा 25 अङ्कको वृद्धि, नेप्से 1936 बिन्दुमा 1.75 अर्बको कारोबार।
र अमेरिकामा सरकारमाथिको नियन्त्रण पुनः दुई पार्टीमा बाँडियो। तल्लो सदनमा प्रतिपक्षी रिपब्लिकनको बहुमत, मिलेर काम गर्न तयार रहेको राष्ट्रपति बाइडनको भनाई।
ग्यालेक्सी न्युज आवर आजलाई सकियो। नमस्ते।
This is Galaxy News Hour live.